खोला चाहिँ डेन्जर बढेर रहेछ हिजो रातभरिको पानीले। डेन्जर आएको छ पानी त बढेर रहेछ, पानी पनि अलि धमिलो धमिलो छ। त्यही हो, अब आज माछा कतिको पर्छ हेरौँ, पर्छ पर्दैन थाहा भएन। पानी अलि धमिलो रहेछ कि, अब पर्न पनि सक्छ नपर्न पनि सक्छ। मौसम चाहिँ ठिकै छ के अरे, पानी नपर्ला। हावा त क्लिन चलेन, अलि अलि चलेको हावा। दुईवटा रड छ के अरे यहाँ तल, एउटा रड हे तर यत्तिकै राखेको छु, अर्को ठुलो रड चाहिँ हानेर राखेको के अरे। अघि नै दुइटै हानेको थिएँ, फोहोर मात्र अड्कियो कि त्यो झ्याउला। तल उहाँ ढुङ्गा नि कत्रो कत्रो यार, बिचमा घर कत्रो यार ढुङ्गा। ल हेरौँ के हुन्छ अब आज। माछा चाहिँ यहाँ बिचमा छ होला अरे, सानो पानीमा देखेको ढुङ्गा उतातिर छ होला क्या, सम्म रहेछ क्या। के गर्ने है, अड्क्यो भने त खल्लास भइहाल्यो, हान्नु त हुन्छ। अब पुग्दैन होला अलि यार, पुग्यो भने अडिन्न क्या त्यहाँ। ल अहिले माछा पऱ्यो भने देखाउनु पर्ला। हेलो एन्ड नमस्ते गाइज, आज चाहिँ अब यहाँ स्पट नपाएर यहाँ त बाल्दै बाल्नु भन्छ अरे। ठाउँ त चेन्ज भएछ, हामी पहिला त पारी जान्थ्यौँ नि त, मलाई अलिक सानो हुँदा। उनीहरू त भत्केछ, पारीबाट त जानै मिल्दैन होला। माथि चाहिँ त्यो पुरै आर्मी पुलिसको ट्रेनिङ गर्ने छ, त्यहाँबाट गए मात्र। अब माथिको स्पट छोडेको तल आइपुग्यो र प्लास्टिकको बाटो जानुपर्छ। पानी चाहिँ यहाँसम्म भरिएछ त अनि यहाँबाट उतै थियो पानी, अहिले भरिएछ डेन्जर। त्यही पनि हिजो राति पानी डेन्जर पऱ्यो नि त। अब अहिले तल स्पट पहिला पहिला 2-3 वर्ष अगाडि थियो के अरे, अहिले कस्तो छ चेक गर्नलाई आएको। आज चेक गरिदिउँ भन्ने जोस आइहाल्यो कि, त्यो चेक गरिदिउँ न होइन के हुन्छ। अब खोइ यता चाहिँ रड अडाउने ठाउँै छैन त, कहाँ गएर हान्ने चाहिँ। खोला चाहिँ वाइल्ड बढेछ कि यहाँ पारी हो क्या, यो पारीको क्याबिनमा जान्थ्यौँ हामी। खोला अहिले त्यहाँ जाने ठाउँै नरहेछ, गयो भने त पाएर माछा चाहिँ डर लाग्छ होला त्यहाँनिर। अहिले त्यो थुप्रै कि बरु है। उहाँ तल कुनातिर जानु पर्ला एकलट, पहिला ठाउँमा पहिलाकै। यतातिर खै हान्न मिल्ला जस्तो देखेको थिइनँ कि मैले। यहाँ अलिकति उस पनि छ, साङ्लो पनि छ। त्यही हो, अब स्पटमै नयाँ स्पट जहाँ भेट्छ त्यहीँ हान्ने हो। ल। माछा के हो यो सहर जस्तो?
सहरै रहेछ क्या।
हो हो र।
योभन्दा ठुलो थियो क्या अहिले।
है, च्यान कस्तो मिल्दो रहेछ।
सहरै हो कि।
च्याट्ट परेको।
ढुङ्गो राख्ने ठाउँ पनि थाहै नपाएको हौ।
कहाँ जाने? बल्ल बोनी भयो। ओइ ओइ ओइ।
हो।
गएको छैन, गएको छैन। माछी कहाँ जान दिन्छु मैले?
लौ त जाल युज गर। कहाँ जान दिन्छु मैले यसलाई। त्यहाँ एउटा साइडमा प्वाल थियो है, हेर त राम्रोसँग। यस्तो टुप्पामा हो कि यस्तो त पिलित्तै चिप्लेर गएको यार। त्यहाँ पानीमा नि धन्दा गइभएको नि त्यो परेछ क्या मेरोमा नि। डेन्जर ताने त यहीँ पानीमा पुगिसक्यो क्या। माछा परेर त होइन होला। गयो पारी भित्ता भत्कियो, थाहा पायो। माछा छ, माछा छ जम्बो। अँ ज्याक छ ज्याक। उही यसले त डेन्जर ताने हेर सचिन यार।
तल छ तल।
पख पख एकछिन ढुक्क बस न। के हो अँध्यारो भएको त। म त एकछिन त अड्केछ के हो भनेको त। अलिक साइजको छ, साइजको छ यो। भयो लाइट चाहिँ नबाल क्या। अँ हेर न हल्लाको रड कस्तो डेन्जर हल्ला खाइले। ल गाइज फाइनल्ली है, फाइनल्ली नफुस्कियोस् त्यही हो। पावर त डेन्जर लाखा। सानो त छैन यो। के अस्तिको ठाउँ, अस्तिको जस्तो डेन्जर दुख्ने ठाउँमा घोप्टिए मात्र हो, सानो चाहिँ छैन यो। ओइ ल त मोबाइल निकालेर खिच। गोटे त स्वाट्ट ताना होइन मोबाइल ताना। हरियो हानेछ यार।
छ। ओए साइजको छ यार। ऊ आयो आयो।
यो लग्नु सानो
खोइ समाते। ओए
लौ त ल बाहिर हुँदा आउँछ नि यता।
अलि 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 यता।
ओइ ए
छ छ छ छ छ। ओए डेन्जर साइजको पऱ्यो ए साइजको ल। यता हेर त।
दामी है, बवाल छ। यसले पनि डेन्जर निलेछ नि आल्ता आल्ता।
जिरो सर्ट। त्यो ठुलो ठुलो बल्छीमा परेको।
अँ यो के यो दुख्ने ठाउँमै हो कि, दुख्ने ठाउँमै उन्नेर हो कि यस्तरी यो पावर लाग्यो। अस्ति नै यस्तै गरेको थियो एउटा। पत्ली होइन त,
पत्ली हो।
हेर न भिडियोमा देखाउ त, ऊ भित्रै निलेको देख्यो। यो दुख्ने ठाउँमा उन्ने डेन्जर पावर लाउँदो रहेछ नि।
त्यही त डेन्जरै तानेको थियो कि तान्नु पनि है।
अँ हेत्तेरिका निकाल्नै गाह्रो भयो।
निस्किएन।
निस्किनु लागेको।
Finally big shot.
Yes.
ए खै खै यता साइज के भन्नु?
यत्रो साइज है, कस्तो ड्याडी
आम दामी दामी।
सल सल परेको। खै जाल ल्याउनु।
रड छोडिदिन्छ यहाँ।
अँ, रड आयो छोरा।
ल भर्खरै एउटा सानो सहर परेको थियो, फेरि यहाँ उता यता सरले उहाँ साइजको।
बिग साइज, आधा किलोभन्दा बढी।
ए
मजा भयो।
ल है त मजा भयो नि त, अब जाम भनेको होइन, ठुलो साइजको
ए म त त्यो दुखी ठाउँमा अड्केपछि त्यस्तै हुन्छ क्या। भयो मारिदेऊ भिडियो त।
भयो।
अँ ठिक छ ल, दिनभरिमा जे भयो नि अहिले होइन। ल केटा हो, बिग साइज पारियो है, मिठो साइजको छ यो। बल्ल है बेलुका भएपछि बल्ल दामी मजा आयो।
त्यत्रो भिडियो गरेको है,
अँ त्यत्रो भिडियो गरेको लास्टमा त भिडियो नै नभइरहेछ क्या। डेन्जर त्यत्रो खेलाइ खेलाइ ताने यार, देखाउनै पाएन यार।
मैले पनि हेर्दैन।
जस्तो हामी यार
छ्या
छोड्दै बाबा ल राख, जे भए पनि दिनभरि नलाने अहिले त लायो नि बेलुका भएपछि। ल यति भन्दै अब कति पर्छ हेरौँ, एकछिन हानिन्छ होइन। एक ठाउँमा राख ल, भयो त भयो ढुङ्गाको कुनामा। अँ धन्दा निस्क्यो यार यो। ल अब यो काँडा नि गयो भन्ने सोचेको थिएँ कि मैले त, एउटा माछा ननिकालिकन गयो यो नयाँ काँडा भनेर। अड्किन नि फेरि कस्तो अड्केको थियो क्या, म त निस्किन्न भन्ने सोचेको त धन्दा निस्क्यो। मैले त है चुटाल दिनै लागेको क्या, फेरि फ्यास आइहाल्यो क्या। चुटाल दिन्छु भनेर उस गरेको थिएँ, धन्दा चुटाल्न परेन। ए काँडै गएछ नि त, बल्छी गएछ।
छैन।
अह ल लास्टमा त स्क्याम हानिदियो त खोलाले यार। फुस्किँदा नफुस्किँदा चुड्डेर गएको रहेछ, चुड्डेर चाहिँ गरेछ। के हो नि, एउटा माछा ननिकालिकन गयो त्यो काँडा। दामी थियो यार त्यो, तिखो न तिखो थियो। माछाले हाने पनि घच्चै उन्ने जस्तो थियो क्या त्यो। यो रडले चाहिँ जे होस् साथ दिइरहेछ, धागो नि पहेँलो, रड पनि पहेँलो, यो नि पहेँलो हुन पनि। ल आजको लागि यति भयो, यस्तै छ। म त ल आज नि जिरो खाली हात होला जस्तो लाग्यो त, धन्दा पऱ्यो। ए हामीले बिहान हेलमेट छोडेको थियो नि साँच्चै त्यहाँ होइन अगाडि, कसले नि उठाएन होला नि यार, त्यही उठाउन भनेर छोडिदिएको कि मैले। हेलमेट नि फेरि नयाँ भए त उठाउँथ्यो होला मान्छेहरूले होइन, खासै नयाँ पनि छैन क्या त्यो, पुरानै छ। अब पानीमा डुबेर बक्सरधरि खोल्न पऱ्यो गाइस। बक्सर अब यता राख्छु, अब अहिले उस गर्ने कुरा भएन, लाउने कुरा भएन चाहिँ बिना बक्सरको हिँडेको जाङ्गे लाएर। खै त्यो सानो हेरौँ कस्तो छ र, म त एक्टिभ त एक्टिभ छ यो त यार। अघि ज्यानै अर्को छ यसको त है, हेर न कति एक्टिभ छ यो सानो। त्यो ठुलो त त्यतिको अरट
कि सर हो कि के अरे त्यसको नाम? होइन, यो त सरै हो कि तपाईँको धान सर।
करङै। खोइ अस्तिको नि यस्तै थियो कि अरे, करङै हुन पनि सक्छ है। अब हेलमेट हेरौँ कि त्यहाँ गएर अगाडि।
रातिको त यहाँ 10 10:30 भइसक्यो। ए झ्याङझ्याङ हिँड्दाखेरि झ्याउ लाग्छ कि, यतैबाट हिँडौँ म। पानीकै छेउछेउ हिँड्यो भने माथि यो घाँस चाहिँ पास्तो रहेछ कि रहेछ, चिलाउँछ फेरि भरे यार मर्ने गरेर सुत्ने बेला चिलाएको चिलै चिलाएको छ त्यहाँ। यो घाँसले पासेपछि फेरि यी बिहान खोला यहाँ माथिसम्म थियो, उहाँ तल घटिसक्यो अहिले। घाँसले पासेपछि फेरि उसो हुने क्या, लामखुट्टेले टोक्यो भने चिलाउँदैन, त्यस्तो रेन्जमा चिलाउँछ। बिहान पानी हेर त कति घट्यो है, बिहान कत्रो यत्रो यहाँ माथि माथिसम्म थियो, यहीँ माथिसम्म थियो हेर नि, यहाँ उभिएको ढुङ्गासम्म थियो, उहाँ तल गयो। यता त हिँड्नै मिल्थेन त बिहान त, बालो बालो रहेछ। अब फेरि के छ के छ यहाँ थाहै नभई। कहाँनिर अरे यार हेलमेट राखेको, अझै माथि हो जस्तो लाग्थ्यो। त्यो आज लास्ट लास्टमा आएर पऱ्यो। यत्रोले त यस्तो तान्छ यार, 4-5 केजीको 3-4 केजीको पऱ्यो भने कस्तो तान्छ होला, 9-10 केजीको पऱ्यो भने त आम्मा।
यो ठाउँ चाहिँ बनाउँछ।
अझै माथि हो क्या होइन हेलमेट राखेको, अलि अगाडि हो क्या, त्यहीँ रहेछ हेलमेट रहेछ क्या, त्यहाँ रहेछ अगाडि छ।
यो माथि आएको
मैले त्यो ढुङ्गाहरू याद गर्छु के सधैँ, त्यो थाहा हुन्छ क्या, कहिले कहिले चाहिँ झुक्किन्छ नत्र धेरै जस्तो थाहा हुन्छ यहीँनिर भनेर। हेलमेट चाहिँ सही सलामत छ हाम्रो, सर्प त बसेन मायालाई, तातो पायो भने सर्प बसिराख्दाखेरि पोको परेर टाउको लाउँदाखेरि बेरिएला शिवजीको जस्तो घाँटीमा। ओइ मासला
सानो सानो बस
तिमीले देखेछौ र
मेन रोडतिर त यो पहिला गाडी चलाउनु।
यो सिजनमा क्या? मैले त देखेको छैन। उतैबाट हामीले बाइक राखेको, यतैबाट हामीले बाइक राखेको कहाँ हो?
आफ्नै पारामा हिँड्ने अब हामी।
त्यही भनेको नि, खोइ कता कता राखेको बाइक यार, बिर्सिराखेको। हामीले त उता तलबाट नि त हान्न सुरु गरेको त, अलि उतै हो कि राखेको बाइक, उता अगाडि होला क्या बाइक, त्यहाँ हो राखेको जस्तो लाग्थ्यो कि, उ त्यहाँ हो बाइक देऊ।
सधैँ हिँड्ने थाहा
हिँडेको हिँडे हुन्थ्यो नत्र त।
म फेरि बिना कपडै गाउँमा हिँडिरहेको।
अनि यसो हेर्छु होइन अरे त राखेको भन्ने विचार आएको मलाई फेरि, बाइक त उतै हो राखेको यता त होइन भन्ने भएको दिमागमा त।
अन्डा छ यहाँ।
त्यसको त टन्नै छ नि त, त्यसले नि हेरेर यस्तरी निलेछ। अनि 2-3 किलोले ताने जस्तै लाग्छ। कति होला यो?
एक पाउ त धेरै छ।
एक पाउ, एक पाउभन्दा धेरै हो त्यो त, आधा किलो हो कि।
भोलि म बिहान लगेर जोड्छु अनि।
त्यो लान्थ्यो कि दिदीको, त्योभन्दा पनि ठुलो रहेछ त है।
भोलि बिहान।
त्यहाँ आठाकोमा को को र?
एक्लै छ।
एक्लैले नि क्यार्ने खै यो त उस रहेछ कराउने।
कराउने।
अहिले सचिनले उस भन्दै सर भन्दै थियो, कहाँको सर हो यो? सर त सर हो, तर यो कराउने भन्छ यसलाई।
राख भोलि।
च्यार्ने क्या मजाको स्लुत्त परेको हुन्छ त्यसको।